अनुभव त खासै अनुभव छैन, अब यस्तो टुर्नामेन्ट खेलेको चाहिँ फर्स्ट टाइम नै हो। अब अलिअलि कहिलेकाहीँ हुँदाखेरि योभन्दा अगाडि सिलेक्सन म्याच हुँदाखेरि चाहिँ एकचोटि हाम्रै जोडीले सिलेक्सन म्याच चाहिँ भिडेको थियो। अब टुर्नामेन्ट नै भनेर चाहिँ टुर्नामेन्ट चाहिँ फर्स्ट टाइम नै हो, अब ठिकै भयो।
र हाम्रो कामनाजीसँग कस्तो भयो बिचको बारेमा?
जे होस्, अब फर्स्ट टाइम यो यस्तो टुर्नामेन्टमा पार्टिसिपेट गऱ्यौँ हामी दुईजनाले पार्टनरसिपमा। अब जे भयो, जतिको मेहनत गर्यो जस राम्रै भयो। यतिको खेल्छौँ जस्तो लागेको थिएन, तर फाइनल पुग्यौँ, एकदम धेरै खुसी छौँ।
फाइनलको यात्रासम्म आइपुग्दा कस्तो कस्तो कुनै खेल्दाखेरि त्यस्तो अब्सट्याकल जस्तो लाग्यो, कहीँ महसुस गर्नुभयो कतै?
सुरुमा चाहिँ हाम्रो एकदम गाह्रो नै भएको थियो। सुरु म्याचमा इजी टिम हुँदा पनि हाम्रो कम्बिनेसन मिलिरहेको थिएन, किनकि अब हामी यसरी बालुवामा कम्पिटिसन म्याच पनि खेलेको थिएनौँ। अनि त्यही भएर चाहिँ सुरुको म्याचमा चाहिँ लुज टिमसँग पनि एकदम कम्पिटिसन खेल्यौँ कि ला अब के अब अर्को गेममा के हुने हो भन्ने चाहिँ चिन्ता लागेको थियो। एटलिस्ट फाइनल पुग्यौँ, ठिक छ।
अब बाहिरको कुराकानी गर्ने भन्दा भलिबलमा होइन तपाईँहरूको एउटा छुट्टै एउटा छँदैछ होइन, त्यो भन्नु पर्दैन, सबैलाई थाहा छ। तर यसमा चाहिँ अलिकति अहिलेसम्म आइपुग्दा चाहिँ अथवा हजुरले भन्नुभयो कि अब लुज म्याचमा पनि कम्पिटिसन म्याच भइरहेको थियो भन्नुभयो होइन, यो हिसाबले चाहिँ सेमी फाइनलसम्म आइपुग्दा भन्न सक्ने अवस्था पनि थिएन होइन, कुन टिमले अगाडि बढ्छ भन्ने कुरा। र यो बिच भलिबल र हाम्रो भलिबलमा चाहिँ कतिको के भिन्नता पाउनुभयो कामनाबाट?
एकदम धेरै, एकदम धेरै। अब हाम्रो त्यो टिम गेम अनुसारले अब एउटा नसके अर्कोले सपोर्ट गरेर खेलिन्छ। अब यहाँ दुईजना, त्यो पनि यत्रो ठुलो ग्राउन्ड, त्योमा पनि बालुवा, म खेल्नु एकदम गाह्रो भयो।
यसो मेहनत कतिको आवश्यकता?
धेरै, एकदम धेरै हार्डवर्क, एकदम धेरै स्ट्यामिना र एकदम टेक्निक र स्किल एकदम धेरै चाहिँदो रहेछ। जे होस्, हामीले फर्स्ट टाइम खेल्यौँ, तर अझ पनि हाम्रो राम्रो त छैन, अझ पनि राम्रो गर्नेछौँ नेक्स्ट अब टुर्नामेन्टको लागि होइन। तर एकदम धेरै फिजिकल फिटनेस र टेक्निक र स्किल एकदम धेरै चाहिन्छ जस्तो लाग्यो मलाई यस बिच भलिबलमा।
र यसपटकको उपाधि चाहिँ जित्न त्यति सहज छैन, किन भन्दा तपाईँहरूकै नेपाल पुलिस क्लबबाट हुन्छ नेपालबाट प्रतिनिधित्व गरिसक्नु भएको छ, उहाँहरू चाहिँ स्वर्णधारी हुनुहुन्छ होइन, त्यो जोडी छ र तपाईँहरूको जोडी पनि गइसकेको छ, भन्न सकिनँ उपाधि हो। अब चाहिँ त्यो उपाधिलाई कसरी लिन सकेला पुनमजी?
अब उहाँहरू चाहिँ अब काबाको गोल्ड मेडलिस्ट नै हो, राम्रो छ उहाँको जोडीहरू, तर हामी फाइनलमा पुग्यौँ, तर हामी बिट गर्ने छौँ, किनकि गेम हो, गेममा अब लुज छोड्ने भन्ने कुरा हुँदैन। अपोनेन्ट भएपछि आफ्नै टिम भए पनि अपोनेन्ट नै हो, हामी आफ्नो फुल एफर्ट दिएर खेल्छौँ। अब म्याच हो भन्न सकिँदैन, जुनले जिते पनि नेपाल पुलिसले जित्ने हो, त्यही हो।
कामना के भन्नुहुन्छ?
हजुर, सेम हो। अब उसले जे भन्यो त्यही हो। अब जे भए पनि कम्पिटिसनमा आइसक्यो नि अब आफ्नै टिम हो भनेर छोड्ने कुरा पनि हुँदैन। कम्पिटिसन अब ग्राउन्डमा उत्रिसकेपछि त्यो इनर भनौँ न शक्ति भनौँ न इनर्जी छुट्टै आउँछ होइन, एउटा बल नै छोड्न मन लाग्दैन। अब त्यही हो, हामी टफ कम्पिटिसन चाहिँ दिने ट्राई गर्नेछौँ, आफ्नो गेम सुधार्दै अझ राम्रो गर्ने ट्राई गर्नेछौँ।
खेल खेल्नै हुनेछ होइन पक्कै पनि। र अन्तिम समग्रमा के भन्न चाहनुहुन्छ
अब बिच भलिबल हामी यसरी टुर्नामेन्ट खेल्न चाहिँ फर्स्ट टाइम आएको हो। अब थाहा पनि छैन, सबैले सपोर्ट पनि गरिराख्नु भएको छ यहाँ एनपिसीलाई। अब एनपिसीले सपोर्ट गरेर दुइटै टिम फाइनल पनि पुगेको छौँ र फाइनलमा पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सबैलाई र सबैलाई धन्यवाद।
कामनाजी?
हजुर, मेरो पनि त्यही हो। अब हामीलाई साथ सपोर्ट गरिदिनु, हाम्रो फर्स्ट टुर्नामेन्ट पनि हो र अब फाइनल पुगेका छौँ। र अब यहाँ आयोजकदेखि लिएर सबैले हामीलाई जस राम्रो छ जोडी, यति अझ मेहनत गर्नुपर्छ भनेर जुन हामीलाई मोटिभेट गर्नुभएको छ, हामी अब नेक्स्ट गेममा अझ राम्रो सुधार गरेर आउनेछौँ। र नमस्ते सुर्खेतलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
यो ठाउँको बारेमा के भन्न चाहनुहुन्छ, सुकुटीको बारेमा विशेष पर्यटकीय रूपमा रहेछ होइन,
First टाइम राम्रो लाग्यो। अब फर्स्ट टाइम आएको थियो, रमाइलै भइरहेछ, जे होस् बसाइ सबै रमाइलै भइरहेछ।
पुनमजीबाट यो ठाउँको बारेमा?
अब यो ठाउँ अब नाम चाहिँ सुनेको थियौँ सुकुटे बिच भन्ने, थाहा थिएन कस्तो छ के छ भन्ने। अब आइयो, राम्रै लाग्यो अनुभवहरू। अब हामी बसेको कटेजहरू पनि एकदम राम्रो छ, उहाँले पनि हामीलाई एकदम अब खेलाडी हो भनेर धेरै कुरामा हेल्प पनि गर्नुभएको छ। र अब यहाँ आयोजना भएछ अनि यहाँको आयोजक समितिलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि यहाँ खेल्न पाऊँ म्याचहरू, यस्तै म्याचहरू भइराख्यो भने हामीलाई इम्प्रुभमेन्ट हुन्छ। हामी देशको लागि यस्तै गेमहरू भयो भने चाहिँ हामी देशलाई रिप्रेजेन्ट गरेर पनि राम्रो रिजल्ट ल्याउन सक्छौँ र त्यही हो।
हस्, thank you so much.
हस्, thank you दा।